हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई कान्छी ब्लगमा। पक्कै पनि हजुरहरू सन्चै आराम हुनुहुन्छ होला। हाम्रो पनि यस्तै यस्तै छ यी। हाम्रो म्याडमको व्यवस्था अलिकति गम्भीर छ। खुट्टो मर्क्यो रे, औलो पड्क्यो रे, बिचरा झुङ गरेर बसेछन्। कठै गाह्रो छैन। यस्तो गरेर खाने छुन पनि दिन्नन्। देखेछ
कस्तो हजुर, म त रुँदै बस्दै गरेको साथीहरू, यहाँले मलाई मतलब नगरेर।
हो, किन रोएको सानो?
हजुर मतलबै नगर्ने भने खुट्टा दुखेर आया भनेछु, मतलबै छैन कि।
म खाना खाएर हात धुन गएको बेला भनेछौ कि हात धुएर म सिधै तिमीतिर गयो। काइँले पनि सुनेन मैले त भन्छ। हजुरभित्र गएपछि बोलेको भने सुनेन भन्थ्यो। सायद म हात धुन आएँ त्यही बेला होला।
आउँछ हात धुन, आफूहरू कुरा गरिरहेको थिएँ, अझ हजुरहरू कुरा गर्दै बस्नु भएको थियो।
यिनको स्थिति यस्तै छ।
कस्तो आयो क्यामेरामा, राम्रो आएको छ र थोपडा?
अरे एक नम्बर,
त्यो लाइट फ्ल्यास बाल्नु त कस्तो देखिन्छ।
एक नम्बर देखाएको छ, एक नम्बर। उयो अब
हिँड्न नि मिलेन साथीहरू, कस्तो भन्छ। पहिलोचोटि है मेरो यो खुट्टा मर्केको। ल राम्रोसँग देखाइदिनु तलबाट नजिकबाट।
माखा मर्को खुट्टा माखा लाग्ने रहेछ यार।
अलि ठुलो बसाल्ने
गरमपट्टि पनि छैन क्या फेरि।
गरम बोट लिएर आउँछु मैले। हाम्रो बहिनीले अब चाउचाउ लिएर आइन्।
आइन खाइन
आज चाहिँ यता देखाउनु न, आज चाहिँ हामी बिरयानी खाने भनेर सोचेको। अब त्यो खुट्टा यस्तो छ, अब आफूले केही गर्न सकिन्न बा, हजुरको काम हो।
खुट्टा बिग्रियो भन्नु
के बिरयानी भन नि, तिम्रो खुट्टा अब त्यस्तो भयो त अलग कुरा हो, तिम्रो खुट्टा नदुखेको भए पनि बिरयानी त मैले बनाउनु पर्थ्यो यार।
अब त्यहाँ फेरि चामल खोडाल्ने होडाल्ने होइन नि, उमालेर त्यहाँ ठ्याप्प राख्ने हो त्यो हिसाबले।
होइन, त्यस्तो तरिकाको बनाउनु, पहिला मासु पकाउने, भात पकाउने, सुन न, अनि मिक्सीमा पिस्ने भातलाई, अनि त्यसमा खनाइदिने।
हुन्न त्यस्तो, त्यस्तो हुन्न, त्यहाँ दोकानमा जस्तै हुनुपर्छ।
ल साथीहरू, अब म चाउचाउ बनाउँछु है।
चाउचाउ बनाउँछु अरे आफ्नो अनुहार देखाउनु होला नि।
अब म चाउचाउ बनाउँछु, अनि त्यसपछि चाउचाउ बनाएर यसरी खान्छु।
हात अलि टाढो, अलि माथि।
अरूले त लास्टमा सोध्छु म, अब खान्छौ र भनेर।
देशी
तिमी खाने हौ चाउचाउ?
के खान्छु म।
हो, तिमीले खाने हौ?
खाने हो।
खाने हो। ल भाइहरू त कता खाने है।
साथीहरू, म चाहिँ एउटा खुट्टा यस्तै उचालेर टेक्न त मिल्दै मिलेन, हेर्नुहोस्। गम्छा सल बाँधेर भर्खर आगोमा सेकेर गरेको। लाइन छैन, लाइन 5 मिनट आउँछ, 1 घन्टा जान्छ। त्यही भएर बिचरा सानो नानीलाई दुःख भएको छ। आज साँझ चाहिँ अब खाना चाहिँ राजाले बनाउनुहुन्छ बिरयानी। म चाहिँ अब यत्तिकै अब के गर्ने, अब दुध लिनु जान पनि बिचरा सानो नानी एक्लै पर्नुभयो। हल न चल भइयो। जिन्दगीमा पहिलोचोटि बाहिर निक्लिन्न, यहीँ गर्छु। जिन्दगीमा पहिलोचोटि हो कि मेरो यो खुट्टा मर्क्यो। खुट्टा भन्दा नि यो पाइताला मर्केको अरे के, पाइताला मर्क्यो भने माथि सुनिन्छ भन्नुहुन्थ्यो कि काइँलाले। अब खै के हो, पाइताला मर्केको भन्नुहुन्छ। अब जे भए पनि मेरो खुट्टै मर्क्यो होइन। अब म त अब यताउता हिँड्न सक्दैन क्या, त्यही भएर यत्तिकै। अब राजाले भ्लग बनाउनु भयो होला सायद, खै के गर्नुभएको छ। अब अघि नै त यति स्टार्ट गर्नुभएको थियो के अरे। म त अब यत्तिकै पल्टिन्छु, मेरो केही काम छैन, अब सकिनँ मैले।
हेलो साथीहरू, अब चाहिँ बिरयानीहरू बनाउनुतिर लाग्ने हो। अब के गर्ने, हुन त सन्चो भइदिएको भए पनि मैले नै बनाउनु पर्थ्यो। नानीले पनि पेट दुखेको छ अरे, प्यारीको खुट्टो मर्किएको, बिरयानी खाने भन्दै थियो आज। अनि त्यसपछि अब आफै बनाउनु परेको छ बिरयानी। हामी चाहिँ पहाडको घरतिर टक्क मटन बिरयानी, मटन गर्दैछु बिरयानीको लागि टक्क है। बिरयानी मटन बोट्दैछ अब यता आगोमा दम बिरयानी खाने भनेर। यता चाहिँ सुप बनाएको छु, खुट्टाको। यता अचार बनाएर राखेको छु, टक्क लाएर बिरयानीसँग खाने। अनि यता चाहिँ चामल भिजाएर राखेको छु है। अब म टक्क बिरयानी बनाउँछु।
भाउजू
ठिकै छ, फेरि पोल्ला खान्छन् कि एक पिस राख्दैन।
त्यो खानुहोस्, त्यो धेर नखानुहोस्।
पोलेको मासु
केही त छैन। कालो फदाइ
खाइसकेछन् केटाहरूले। कति खाइस् तैँले?
केटा होइन भाइहरू भन्नु न हौ।
मैले त यति खाने।
उठ्दैन म त खुट्टो मर्केर आँखा लर्केर सुते खानु।
खाना त यता आउनु पर्छ, बोकेर आउने पर्ला।
बिरामीको बाटो हेर्दा हेर्दै
आऊ आऊ
हजुर त बोक्न सकिन्छ।
बर्बाद भयो जिन्दगी।
खुट्टो
पट्टी बाँध्नु पर्यो।
के हो यो हटेलमा खोज्नु लानु हो
के गर्छ त, मर्केपछि बान्नु पऱ्यो।
ढोका लगा ढोका।
कि ढोका नलगाउने भनेर त मैले सोचेको छु।
यहाँ भद्रगोल छ, यस्तो नदेखाउनु।
के खाने का
अब खाना खाने भोलि त बिरयानी।
साथीहरू? अब चाहिँ बिरयानी पनि पाएको है। अब झ्याम्म ल्याम्म खाने हो। अब म देखाउँछु बिरयानी। ल हेर्नुहोस् मेरो दम बिरयानी, सर यस्तै छ हेर्नुहोस् बिरयानी। यो बिरयानी भयो, त्यो सुप भयो, चटनी यता खा। ल साथीहरू, अब हामीले पनि खाना खाने टाइम हुन्छ, हजुरहरू पनि आउनु खाना खान, सँगै खाउँ ल।
ए खै देखा, छोड्नु त खुट्टा हात।
यही हो चाहिँ मेन।
आया त्यो अघि नै आगोमा बसेर उ गर्दाखेरि त्यो माटो खरानी लगाएर फेरि कालै भएको खुट्टा। सुस्तरी यो तलको रेखी छ नि यो त्यो त्योमा हो, त्यहाँ हल्का यस्तो यस्तो गर्नु त। अया यसरी के तलबाट के यसरी यसरी लैजानु न, यसरी लैजानु भनेको कि यसरी लैजानु भनेको कि यसरी तल के अलि तल हो, त्यो पुरै दुखेछ।
यसरी
आया आया आया
एकछिन रुक, वेट गर, हल्का गरेको छु नि। यस्तो गरेर फेरि पारा कुरुक पारिदिन्छु कि म त। अलि हल्का खटाउनु सक्नुपर्छ।
सुस्त सुस्त के सुस्त कस्तो के चिज कुन दिनको रिस पोखेको हो र भनेको। आया आया
यसलाई जोडसित भन्छन्। तिमीलाई दुखेको छ त्यो अलग कुरा हो कि, तर मैले जोडसित गरेको छैन कि,
खुट्टै बाङ्गे भाइ मेरो त।
बाङ्गो छैन, सुन्ने हो कि।
सुस्त सुस्त आया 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 सुस्त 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 सुस्त। अब चाहिँ बाक्लो आयोडेक्स लगाएर अलि बाक्लो लगाइदिने, गरमपट्टि बाँध्ने हो। लास्टै दुखाइदिनु भयो। पाइतालामा पनि लगाइदिनु, यतापट्टि बामा खुट्टा पनि कति फोहोर भएछ। कस्तो कतिखेर मौका पाम्ला र मैले तानम्ला भनेर बसेको। कान्छीहरूलाई त लास्टै दुखेछ।
यसले हो बानेको।
होइन यताबाट हो,
कुन भित्र कुन बाहिर
खै थाहा छैन मलाई त,
कति टाइट हुन्छ भने।
कहिले बाने भए पो थाहा होस् बुझ्छु मलाई। यार बल्ल त पहिलोचोटि बाँध्दैछु।
डल्लो पारेर राख्ने कुरो बेरेर पहिला पहिला बेरेर राख्ने के यसलाई,
अनि
अनि लगाउनु सजिलो हुन्छ क्या।
ए होइन, बेरेकै थियो तर उल्टो बेरेको थियो कि, मैले पनि यस्तै खुल्ला खोलेरै लगाएको। किन